दिदी छोड्दै पिर नगर, जे लेखेको त्यही स्वीकार्ने हो।
अघि यहीँ एयरपोर्टमा पड्काए यार, यस्तो नजिक पुरै धुवै धुवा छ बाहिर हो।
किन पिर गर्छस् यार? यही बोल्नलाई किन बाँच्न परेको छ दिदी? यही बोल्नलाई किन बाँच्न परेको छ? छोड्दे, केही हुँदैन, नडरा। बम बारुद खाने भनेको बहादुरले नै खान्छ। यी कायरले त पैसा खान्छन्, ठगले कि कायरहरूले काम गरेर खाँदैनन्। कायरले भनेको मागेर खान्छन्, बहादुरले बम बारुद खान्छन्। पिर नगर दिदी।
यस्तो पड्का छ यार बिहानबाट अघि एयरपोर्टमा, अघि बाहिरको त पुरै कालै आकाश हो। कसम भने घरका सबै घर छोडेर भागिसके, मुला एक्लै घर हेरेर बस्नु भन्छन् मातर चुतहरू। यस्तो कसम भने
हो त नि, हो त।
उहाँ गइसके भने घरका, उहाँ अघि म्यासेज गरेको फोटो पठाएर ल हेर त भनेको घरमा त हानेनन् भनेको त घरमा होइन अलि बाहिर हाने आउनु भने मैले। त्यस्तो छन् हाम्रा।
मासाला दिपा शर्मा भालुनीको पहिलो भिडियो हेरेर आउनुहोस्। दोस्रो भिडियोमा मैले त्यसले खाएको पैसाको उस राखेको छु, अझ राख्छु मैले। अझै सबहरूले पैसा दिपा शर्मालाई दिएको पैसा फिर्ता अभियान गर साथी हो। तँहरूले आफ्नो घरको श्रीमतीलाई रुवाई रुवाई त्यो बेस्यालाई पैसा हालेको छस्, को कोले तेरो सब डिटेल्स ल्याउँछु केवाइसी निकालेर। कता ध्वस्त पाले हुन्थ्यो भन्ने, कतारमा कुमारले ध्वस्त पारिसक्यो, मुजिया ठोकिसक्यो अस्ति रक्सी खाएर लडाइँ गरेर गए। अब के ठोक्नु पर्यो भरत दाई? यहीँ आएपछि ठोकौँला नि, पिर नगर, हामी नै छौँ त। कतारमा ठोक्यो भने त पैसा पाउँछन्, त्यो गराउने होइन। यहाँ ठोक्यौँ भने के पाउँछन्?
के यहाँ त अघि एयरपोर्टमा के हो मन्जु, एयरपोर्टमा त बिहान बिहान दुईचोटि हानिसक्यो इन्टरनेसनल एयरपोर्टमा हो।
शिवमाया भिडियोमा
अघि बिहान एकचोटि राति 3:30 बजे हानेको खङ्ग्रङ्गै उठेँ, रक्सी कति लाएको थियो त्यही पनि निदेर लाउँछ कि भनेको के को लाउनु नि, झन् उठाओ। अहिले फेरि बिहान 6:30 बजे एकचोटि मोर्नी हान्यो, तर्सिने रहेछु नि पड्का जस्तै भयो होइन। अनि यिनीहरूले उहाँबाट म्यासेज गर्छन् उहाँ।
अहिले बम पड्क्यो भने मोर्निस दिदी छोड्दे, यहाँ कुरा गरौँ। यो दिपा शर्मा भालुनी बेस्याको भिडियो हेरेर आइछ, पहिलो भिडियो। यो बेस्या ओइ त फुलकुमारी कहाँ छ?
आज सबै बन्द होला।
मासाला बुटोलकी रन्डी त आइजा, कति बोलेकी थिइस् चिक्ने राणी, त पनि आइजा यहाँ। मुजी सालाहरूको मेरो त लिङ्ग छैन, तिमीहरूको मुजीमा हात हालेर पनि सन्तुष्टि दिन्छु मासाला, हेर्दै जा अब सबलाई।
तपाईँ पनि जानु पर्थ्यो त शान्ति अरे कहाँ कतार हो कि दुबई हो अरे? हजुर म दुबई हो नि। बिहानबाट पड्का पड्काइछ रानीका छोराहरूले, माछ चिक्नेहरूले घर जानु पनि नदिने भयो कि क्या हो।
दिपा शर्मा भालुनी मेरा पहिल्यै फोन गर, तेरो पहिले तँलाई बचाउनलाई सल्लाह गरेको के बिचरा चिक्ने आफ्नो पोइको पनि हो नि त। यो पोइलाई पोइ भनेर समाजमा देखाइहालिछु, यसलाई मोर्ने र बाँच्ने गराउन पाएदेखि ए उ गर्नु के अरे छोड्यो भने म आनन्द अर्को रन्डोहरूसँग चयन गरौँला भन्ने छ। भुइँतलामा बस्नु रे दिदी, बमबारुद छ।
होइन तलै तलै छ हाम्रो त। यस्तो पड्का छ कि आज त बिहानैबाट अलच्छी नै मच्चा छ हो राणाका मानवहरूले कसम भने।
म त तोरी काना जाला भनेको थिएँ यार, यो लाइभ हेरेर गाली गर्दाखेरि चित्तै बुझ्दैन मासाला राणीले मेरो पहिला फोन गरिस् भने काट्छु भन्छ। मासालीको मुजीमा हात हालेर मुखबाट झिकेर नाडीमा यसरी झुन्डाउँछु मासाला दिपा शर्मा भालुनीलाई घङ बनाइदिन्छु, मुखमा हालेको चाकबाट निकाल्ने मासाला राणी दिपा शर्मा भालु। त्यसको भुत्लामा समातेर झुन्डाउन मन छ। बाहुनको त कस्तो हुन्छ नि, छेत्री बाहुनको त भुत्ला फेरि डेन्जर हुन्छ। म नर्स पनि सबैको कुनको भुत्ला कस्तो हुन्छ कसको राम्रो हुन्छ मलाई सबै थाहा छ। मुजीहरू तिमीहरू मुजीहरूको कुरा गर्छौ नि, मुजी र त्यो के जाति हेर्न हामीलाई पर्दैन, हामी पढ्ने बेलामा हेरेर वाक्क भएर छोडेको मान्छे हो। दिपा शर्माको मुजीमा समातेर यसरी मुजीको जाँठामा यसरी झुन्डाउनु मन छ मलाई। चिक्ने यसको पहिले चिक्न चिक्न बोलाए जस्तो गरेर बोलिकी रहेछ कि मा चिक्ने राणी त, मा चिक्ने राणीले त मेरो पैसासँग बसेर बोल्दै गर्दा मा चिक्ने राणी दिपा शर्मा भालु नि त सही भइस्। मा चिक्ने राणी तर पहिले तँलाई नै मुद्दा निकाल्दै बहिनी भनेर भेट्न बोलाउँदा मा चिक्ने राणी मेरो पहिला फोन गरिस् भने काट्छु भनिस् मा चिक्ने दिपा शर्मा भालु नि भेस्या। मा चिक्ने यो दिपा शर्मा सर्च गर त गोरो अनुहार छ, हो त्यही हो। मलाई हाँडीको पित भरि के होइन मा चिक्ने राणी त सेतो भएर के गरिस्?
मुजी त्यसरी त मुजी व्यापार गरेर ज्यान पालिस माचिक्ने राणी दिपा शर्मा भालुनी। मेरो त मरो त एउटा मेसेज पठाएर डलर खाने, दुईटा मेसेज पठाएर डलर खाने, मन्जुलाई गाली गरेर डलर खाएर बसेकी बेस्या होस् माचिक्ने राणी भालुनी। तेरो पहिला चिकाउन पर्यो भने ल्याएर उत्तानो ल्याएर तँलाई लाइभ देखाएर चिकिदिन्छु माचिक्ने राणी बेस्या। तेरो चाहिँ चिक्न पर्यो भने मलाई त्यो इन्ट्रेस्ट छैन र मात्रै हो माचिक्ने राणी दिपा शर्मा भालुनी।
ओए
मुजी तँलाई लाइभ सेक्स गरेर हालिदिन्छु माचिक्ने राणी दिपा शर्मा भालुनी। तैँले दुनियाँको पैसा लुट्नलाई दुनियाँलाई खसालेको भुलेको छु मासाला राणी बेस्या दिपा शर्मा भालुनी। मेरो पहिला फोन गरिसक्यो काट्छु भन्छ मासाला राणी, तेरो पहिले हामीलाई फोन गरेर कति टर्चर दिएको थियो भुलिस्? तैँले दुनियाँको पहिला फोन गरेर पैसा खाएको लिस्ट हेर, तेरो आत्मालाई सोध त एकचोटि। 2 नम्बरमा त अलिकति लिस्ट हालिदिएको छु मैले, होइन भन्छस् भने यतापट्टि अलिकति नामसहित नम्बरसहितको पनि हालिदिएको छु, गएर हेर मासाला दिपा शर्मा भालुनी बेस्या। तैँले एउटा बेस्या पुरुषसँग लागेर मलाई कम्ता गरेको भुलेको छु। म मेरो आफन्त सबलाई ब्लक हानेर तँसँग जुवारी खेल्छु। मेरो घरमा भिडियो रेकर्ड गरेर पठाइदिएस् केही फरक पर्दैन। म भनेर म छाडा बोल्यो भने सही भनेर अनुमति लिएर बसेको छु मासाला दिपा शर्मा भालुनी। कम्ता रिस उठेको छ त भालुनीले, त भालुनी बेस्याले मेरो छोरालाई 10,000 रुपियाँ अमेरिकाबाट गिफ्ट किन्न पठाइदिएको पैसा लगेर दिपक थापालाई कुरा लगाएर लाइभमा के बोलेकी थिइस्? तैँले यसरी पैसा हालिदिने यो गर्ने विश्वास भाइलाई के भनेकी थिइस् मासाला दिपा शर्मा भालुनी? अहिले त भालुनीलाई कतिले पैसा हालेका छन् त सबै निकाले। अनि त्यही कुराले पनि मैले तँलाई पारुसँगै कोठामा भेट्दा पनि त्यहाँ त घरमा छे भन्दा पनि त भालुनीलाई नसमातेको हुँ। तँलाई समातेर कानुनमा बुझाएको भए त आज म यसरी बोल्न पाउने थिइनँ भालुनी। तेरो हरेक कुरा उ गर्ने थिइनँ, ल्याउन पाउने थिइनँ। तँलाई पैसा हालेका हरेक व्यक्तिको हिस्ट्री बुझ्न पाउने थिइनँ मासाला राणी, बुझिस्?
अघि त्यसको फोटो हालेको त तर्सेर भाग्यो कि क्या हो?
बुढाथोकी भन्थ्यो नि, बुढाथोकी भनेर मलाई रिस उठ्यो कि यी बुढाथोकीको हेर्न अस्ति नै रमा कलेक्सनलाई नि 64 लाख खाइकियोस् भने देविकाले नै लाइभमा भनेकी थिए। दिपा शर्मा त्यस्तै पैसा खाने बुढाथोकी, यो राणी पनि त्यस्तै पैसा खाने बुढाथोकीहरू त सपोर्ट गर्न आई त मासाला राणी।
खाना खायो कि खाएनौ तिमीले?
मासालाहरू मेरो आइडीले ए पारु आमा तँलाई फेरि अस्ति पारु आमा गएर आइडी डिलिट गर्नुहोस् पारु आमा भनेर पठाए, फेरि नि त्यसरी नै पठाउलान्। हो पुलिस अफिसर काण्ड हो, के गर्छस् माचिक्ने राणा? दिपा शर्मा काण्ड भनेर बोल्न सक्ने हिम्मत राख न मुजी। म बोलेको आधारमा गरिस् मुजी। दिपा शर्माले दुनियाँसँग त काण्ड गरेर पैसा खाएर हिँड्दाखेरि त राणाहरू कहाँ चढाएर हिँड्छस् माचिक्ने राणा? हो के गर्छस् मुजी?
फोटो नहालिकन आएछ कि मुजी?
फेक रन्डीले अब फेक आइडी बनाएर कुन चाहिँलाई पठाइनी? एउटा रन्डो भए पो हुन्छ, 50वटा रन्डाहरू छन्, कुनलाई पठाउँछ कुनलाई? 50जनाले दुईटा फेक आइडी बनायो भने नि 100वटा आइडी हुन्छन्, अनि 100जना यत्रो भिडमा 100जना आउन के नौलो भयो त? गएर सुन माचिक्ने राणा राणीहरू, यो हो यो काण्ड त्यो काण्ड भन्नेले त रन्डीको काण्ड सुनेन माचिक्ने राणीका छोराहरू। शर्माको नाठो तैँले होइन, त मुजीहरूले होइन। हिजो बिहान मेरो पोइ छैन, सुरा बजारमा लाग्यो सिन्दुरो, पोइ देखा देखा भने कि माचिक्ने राणीको उहाँ बाँकेमा पोइ छोडेर आएर भुँडी बोकेर सो छोरी पाएर अनि गएर फेरि अर्को बुढोसँग आएर भुँडी बोकेर अहिलेसम्म बिहा भएको छैन माचिक्ने राणीको। तँ बारे बोल मादर चोतहरू, मलाई पुलिस भन्दाखेरि भन्नुभन्दा पहिला तँ बेस्याको अगाडि बोल माचिक्ने राणी हो।
पहिले दुनियाँलाई पैसा पठाएर मोजी आफ्ना घरका नहेरेपछि मान्छे डिप्रेसनमा गएपछि बोल्नु परेन माचिक्नेहरू?
यी मुजीहरूको पहला दिदी लिङ्ग छोरो मान्छे छ भने लिङ्ग काटेर झुन्डाइदिनेमा पर्छु। म खराब छु, तमुलाहरू कोही यहाँ बोल्न आयो भनेर मसँग लटक लटक हुन नआइज, तेरो फेरि सब पर्दा उतारिदिन्छु म। त्यस्तो हो, म खराब छु, म खराब छु, खराब छु, मसँग कोही नआइज, बुझिस्? हिजो दिपा शर्माले दुनियाँका पोइको पैसा खाएर लुटेर पैसा खाएर उत्तानो ट्याङ लाएर खाँदाखेरि त कोही बोलेन मादर चोतहरू। त्यसैलाई चाकमा औँला हालेर कतार पुऱ्याउने तिमीहरू। ओइ शान्ति शर्मा बस्याल खुरुको पैसा माग त गाई फार्मलाई दिन पर्यो।
ल।
आइज मुजी, ल आइज त, ल आइज, तेरो मुजीमा पेट्रोल मैले हाल्छु कि तैँले हाल्छु? आइज मुजी माचिक्ने माया भन्ने ल इनबक्स गर, भेट कहाँ बोलाउँछस् मुजी? यहाँ कमेन्ट लेखे जस्तो सजिलो छैन। मन्जु छेत्रीले व्यवहारमा उतार्नेमा पर्छ। मन्जु छेत्री बोलीमा दम भएको मान्छे हो। भेट मुजी महासाला, मेरो पुत्ती देखाइदिन्छु, हाल कसरी हाल्छस्? अनि तैँले हाल्छस् कि मैले हाल्छु, मैले थाहा देखाइदिन्छु अनि थाहा पाउलास्। चिक्ने रन्डीको छोराहरू छोराछोरीहरू
के भन्नु
आइज भेट, मलाई इनबक्स गर, के भने मलाई इनबक्स गर महासाला, भेट म देखाइदिन्छु। उत्तानो पारेर दुई खुट्टा यसरी बरु डेलिभरी हुँदाखेरि यता यता स्ट्यान्डमा राख्छन् नि, हो त्यसरी राखेर देखाइदिन्छु। अनि तैँले हाल्छस् कि मैले हाल्छु थाहा पाउँछस्। भयो नहाल दिदी, छोडिदेऊ अब यसको।
खै भयो
यो हो बुढाथोकी।
यसको
ए तेरो आमालाई नि सम्झाइ महासाला राडी।
लिएर आउँछु है मुजी।
ए यही होला सायद, होला हुनसक्छ। जा जा बहिनी गएर ठोक भनेर पठायो होला नि दिपा शर्माले।
छाडे आइमै।
कहाँ छस् महेश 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 भन्ने थिइस् नि दिपा शर्मालाई कहाँ हाल्ने? ओसो सुरेन कहाँ छस्? दिपा शर्माको काण्डबारे किन बोल्दैनस् जाँठा हो? कुहिएको छ कि मङमङ त्यो बसाएको छ त तँलाई के थाहा? दिपा शर्माको जस्तो कुहिएको सेतो देखेर गयो होला। आएर एकचोटि भेट त कस्तो छ अनि थाहा पाउँछस् कति सन्तुष्टि मिल्छ भनेर। जम्मा गरेर आएको छु 10-12 वर्षदेखि। मुजी अप्सन छैन भन्ने सोचेको छस्? अप्सन छ, राडीको बान जम्मा गरेर राखेको छु दही जमाए जसरी। आइज त कति सन्तुष्टि दिन्छु मुजी, आउने हिम्मत गर त मसँग। फेकाइटी कुदाएर हुन्न महासाला। दिपा शर्माको जस्तो कुहिएको सुँगुरले कुहिएको खाए जस्तो त दिपा शर्माले त मैले छोलेको मान्छे महासाला। तँहरू सेतो छाला खोज्दै जाँदाखेरि के गरी? कसको काण्ड र दिदी छे कि बेस्या। त्यसका पहिले फोन गर्छ अनि हामीलाई फोन गर्यो भनेर काट्छु भनेर हिँडिरहेछ जाँठी। त्यसको पहिले फेरि त्यही बेस्यालाई बचाउनलाई मुद्दा निकाल्दै बहिनी म तेरो ऋण तिर्छु भन्न आएको थियो कि। अँ जमाएरै राखेको छ सुरज। यस्ता मुजीहरूलाई के थाहा यौन सन्तुष्टि कस्तो हुन्छ भन्ने कुरा आइज त म स्पष्ट पारिदिन्छु। मुजीहरू दिपा शर्मा जस्तो दुनियाँसँग देखाएको मुजी लिएर आहा भन्दैमा राम्रो हुने होइन। सन्तुष्टि भन्ने कसरी हो दिलाइदिन्छु म। चिथार्नी बोल्न सक्दैन भनेको थिइस् नि, अब बोल्न सक्छु। हिजोसम्म किन बोलेको थिएन? मैले विदेश पठाउँदाको ऋणको कारोबार थियो। अहिले जे जस्तो भए पनि एक स्टेप अलिकति इन्डिङमा पुगेको छु, त्यही भएर बोलेको छु। बोल्न सक्थेँ हिजो पनि, बुझिस्? तँहरूलाई एउटा बेस्याले परपुरुषसँग बेस्या लागेर अनि गएर अनि हे तेरि स्वानी यो त्यो त्यसलाई गाली गर्छु भन्दै पैसा खाएर यो दिपा शर्मा भालुनी खातिनी राणीले मलाई कम्ता गरेकी थिए। तोरी टिप्न जाने हो यार। अब कति 4:10 बजे 4 बज्छ। कुकुरलाई खाना पनि बनाएन, भात कति बसाल्यो छोरोले। मासाला रन्डो रन्डी मिलेर मलाई त यी रन्डो रन्डीहरू ए सही हुनु पर्दैन। दिपा शर्मा तेरो 16 वर्षमा सिन्दुर लगाएको पोइ खै कसको सिन्दुर लाएर हिँडेकी छेस्? विवाह पञ्चमीमा कल्पवृक्षलाई भक्कल गरिस् मा चिक्ने राणी गुलाबको फुल देखाएर लाइभमा पनि त बेस्या ठुलो हुन्छेस्। कल्पवृक्षलाई फसाउनका निमित्त कल्पवृक्षको बोली दुनियाँतिर भित्रभित्र घुसाई युके पुगे भनी भनी कल्पवृक्षलाई एट्याक गर्लान् भनेर। मासाला दिपा शर्मा भालुनी बेस्या। अनि बाहिर ल्याएर दिपा शर्मा भालुनीले टिकटक हाली कल्पवृक्षलाई फसाउन। राम्रो मान्छे हो कल्पवृक्ष त तेरो लेभलमा छोरो भन्ने जस्तो छ। बेस्या के बोली के हेर त, 1 नम्बर 2 नम्बर। शान्ति दिदी त्यसलाई म्यासेज पठाई पैसा फिर्ता चाहियो मलाई फिर्ता गर भनेर पैसा पठा त। मलाई म्यासेज पठा, स्क्रिनसट पठा, नभए तँलाई पनि मैले राख्दिनँ यहाँ।
ल।
पठा। यस्ता मुजिनीहरूलाई पैसा दिएर गरेर कामै छैन। अब कहाँ जान्छु यार म त, गाईको गोबर फालेकै छैन। गाईको गोबर फाल्नु छ आज।
20वटा जति लौकाको बेर्ना सार्नु छ, 10-15 काँक्रो सार्नु छ, कम त काम छ। यस्ता बेस्याहरूको पछि लागेर टाइम वेस्ट गरेको छु, खेर फालेको छु। यहाँ कति काम गरेको भए कति खाना हुन्थ्यो पछि घाममा बसेर। बुद्धि नभए कि म काँक्रा फलाएर, काँक्रा रोपेर फलाएर टक्क काँक्रो खाँदै गाली गर्दै गर्नुपर्ने, आत्तिहालेँ कि खराब बानी छु कि छिटो एग्रेसिभ हुन्छु क्या म पनि। भुलेको छु कुन न्यायालयले दिँदो रहेछ अर्काको पोइ लुटेर अनि अर्का स्वास्नीलाई गाली गर्ने अधिकार, त्यो न्यायालयलाई जानेको छु मैले। म बोलेका हरेक साथी मेरा फेसबुकमा हेरी हेरी मेरा साथीहरू दाजुभाइहरूसँग पुगे कि बेस्या होइनस्? तेरो रासोपाकलाई बदनाम गराइदिन्छु तेरो भनेकी होइनस् महासाला दिपा शर्मा भालु नि। मलाई दुनियाँ थरी म बिजी हुने पार्लरमा मोबाइल हेर्न नपाउने होइन, अनि गएर कर्ली अनि स्ट्रेट गर्दा त बिजी हुन्थेँ। मलाई दुनियाँ दिवाना भनेर म्यासेज पठाउँदै रहेछ बेस्या दिपा शर्मा भालुनीले शान्ति दिदी, अनि डिलिट गरिदिरहेछ।
हजुर।
अनि देखिस् तेरि स्वास्नी गतिली होइन, रोशनको नाम लिएर सुतिस उठिस भनेर म्यासेज गरेँ, मलाई रिप्लाई दिन भने दीपक थापासँग पठाउने, कवितालाई पठाउने। हेर त मैले यसरी थर्काएँ भनेर मलाई म्यासेज पठाउने रहेछ बेस्या रन्डी भालु दिपा शर्मा बेस्या रन्डी भालुले, अनि डिलिट गरिदिरहेछ। मलाई के डिलिट गरिस् भन्दा होइन मिस्टेक गर भन्थेँ मैले, हो भने। अहिले तिनी म्यासेज मसँग आइपुगेर पो, ती भोइस मसँग आइपुगेर पो थाहा भयो यार। चिक्ने भालुनीले मलाई चाहिँ सकाउँछु र दीपक थापालाई को लाँडो चुस्छु भनेर कम्ता गरी महासाला दिपा शर्मा भालुनी बेस्याले भुलेको छु।
अनि इन्टरनेसनल आउले त अस्ति नै भन्दै थियो त, अनि हामीलाई त दिपकले पैसा पठाउँछ भन्दै थियो हो मलाई, कसम झुट बोले होइन। मलाई फेरि कस्तो माया लाग्यो भन्दाखेरि अँ, कस्तो माया।
पठाउँछ, पठाएको हो रन्डोले। जाँटो रन्डोले एउटा छोरालाई एक चक्लेट दिन सकेन, एउटा चक्लेट 5 रुपियाँ दिन सकेन।
अनि त्यस्तो बाबुले त अस्ति मैले चप्पल तिमीले गाई थियौ नि अस्ति जाँदाखेरि क्या।
यस्ता बेस्याहरूतिर त्यो रन्डोले बेस्याहरूको चाहिँ यौन बेस्याहरूले यौन सन्तुष्टि दिए नि त, मुजी देखाइ भने त मैले देखाइनँ रन्डोलाई। त्यही रन्डोले मुजी नदेखाउँदाखेरि विवाद सुरु भयो हाम्रो, अनि अलिअलि बढ्दै बढ्दै गयो। अनि बेस्याहरूतिर लागेपछि मुजी देखाई दिपा शर्मा जसरी पैसा खाने बेस्याहरूले, अनि घरका बुढी राम्रो हुन्छन् मुजी, हामी त व्यवहारिकमा थिचिएको मान्छेहरू कहिले पनि पोइयो भन्दैमा पनि मुजी सो गर्न डर लाग्छ। अनि मैले एउटा दुईटा 10जना केटाहरूलाई परीक्षण गरेँ कि घरको पुरुषसँग बोल्दा कस्तो अनुभव हुन्छ, घर परपुरुषसँग बोल्दा कस्तो अनुभव हुन्छ भनेर मैले टुक्का टुक्का चाहिँ बोलिदिएको। मैले 8-10 जनालाई परीक्षण गर्दा 2-3 जना बोलेका हुन्। अनि त्यसपछि नासालाई परीक्षण गरेको मलाई
यो यस्तो गरी क्या, सुन न, यो इन्टरनेसनल आवले के गरी भन्दाखेरि पहिला सुरुमा ल सावित्रालाई पैसा उठाउनु पर्छ है भनेर हामीलाई भने ल ओके, त्यसमा केही गुनासो छैन बिचरा होइन।
त्यो रानीले बोलेका कति कुरा, सावित्रालाई बोलेका कुराहरू छन्, मैले हालिदिन्छु भिडियो। त्यसले पनि सावित्रा पहिला सावित्रालाई मिनाले कति नराम्रो छन् हालिदिन्छु म।
अनि त्यसरी पैसा सुन न, त्यसरी पैसा उठाइयो, सबैले दिइयो होइन त। पैसा उठाएपछि त्यसरी दिएपछि अनि पछिबाट के भनी त्यो आमैले क्या, अनि ए
यो आमाले 7 लाख दिएको, 2 लाख रुपियाँ जेलबाट निकालेको हो भन्थे।
अँ भरतलाई जेल हालियो भनी होइन। यतिसम्म गेम खेल्ने खेलाडी राणी तिमीहरूले नचलाएको भए नि यिनीहरूको घरबार कसैको बिगेर थिएन क्या अहिले।
अनि पुलिसमा जागिर खाएर अनि दुनियाँलाई पैसा जम्मा गरेर दिए भन्नेलाई कहाँ पैसा तलबले पुग्छ?
त्यही त, अहिलेसम्म कसम भने न भरत भाइको जब छुट्थ्यो, न मिनाको बेइज्जत हुन्थ्यो, न चाहिँ नि के अरे सावित्राको केही हुन्थ्यो।
अब 16,000ले झन् आन्तरिक कारबाहीमा परेर
यिनीहरूले उचालेर क्या, त्यो भित्रभित्र उचालेर क्या जाँठीहरूले। अहिले आनन्दले बस्थे नि।
निकालेर। अनि मिना
अनि
दिदीले अहिलेसम्म त बिहा गरिसक्थिन्, दिदीले बिहा भइसक्थ्यो दिदीको, थाहा छ? राणा राणी हो, घर बनाएर बसिसक्थे। भरत दाइ नछोड, अब छोड्दे। तैँले पनि सावित्रालाई स्वीकार्दिन भनेको छस्, ट्याग लायो लायो, के गर्छस् त? केरा कपाल अपार सफलतापछि
कस्तो के यिनीहरूले के कस्तो गेम खेलेका के यस्तो गरे के। सुन न ओइ मन्जु, ए सुन न ओइ ओइ सुन न, मैले एउटा कुरा भन्छु कि,
हाँडी घोप्टे इफेक्टको नाम हाँडी घोप्टे हो है, हाँडी घोप्टे इफेक्ट, इफेक्टको नाम हाँडी घोप्टे, दिपा शर्मा हाँडी घोप्टे भन्ने भन्नु।
सुन न एउटा कुरा भन्छु क्या। पहिला सुरु चाहिँ नि सावित्रीलाई ल पैसा उठाउनु पर्यो भने होइन, हामी सबैले उठाइयो क्या त्यहाँ गएर होइन, सबैले पैसा उठाइयो। पैसा उठाएपछि के भनी त्यहाँ पछि गएर के भनी थाहा छ त्यसले, ए मैले त भरतलाई निकालेँ भनी क्या। अनि फेरि त्यो यसले नचलाएको भए पनि तिनीहरू राम्रोसँग बुढाबुढी हो, झगडा पर्थ्यो त्यो सकिन्थ्यो क्या त्यहाँ, बुढाबुढी हो पछि मिल्थे होइन। यसले मिल्नेपट्टि मिलाउनेपट्टि गइन क्या, दुनियाँलाई लडाउनेपट्टि र अनि जुदाउनेपट्टि गयो क्या। पापी साला अर्काको घर भाँडेर आफ्नै घर भाँडेर पहिले बसेको रहेछ बेइज्जती। अनि तैँले चाहिँ नि अर्काको घर पहिल्यै भाँडिदिएर बसेपछि अनि आफ्नो आफ्नो घर पहिल्यै भाँडेर बसेपछि बेइज्जती। अनि तैँले अनि अर्काको खैरो खैरो हुन्छ जाँठी, अनि बेइज्जती आइमै थुक्क।
खुरुक्क तिनीहरूलाई त्यही अवस्थामा छोडिदिएको भए अहिलेसम्म भरतले आफ्नो जब पाउँथ्यो। कसम भनिया भरत भाइले आफ्नो जब पाउँथेन। अनि के अरे सावित्रा आफ्नो ठाउँमा बस्थिन्। तिमीहरू उचाल्ने र जाँठीहरू उचालेर लगेर होइन आखिरीमा थेचारेर छार्यो होइन। थुक्क बेइज्जतीहरू।
के रे दिदी, यता सावित्रालाई पेन्सन दिन्छु भन्ने, उता गएर मिनालाई भरत नछोड गर्ने गरेर मेसेज गरे।
अँ
त मिनालाई कम त टर्चर दिएका थिए यिनीहरू।
यस्तो र अनि यसले त यस्तो भने कि नि मलाई त कसम फोनमा मैले झुट बोलेको इन्टरनेसनल आयो त।
म सम्बन्धमा छैन, मलाई अब मलाई बाँच्न दियो, मलाई यस्तो नगर, मलाई त्योसँग नजोड भन्दाखेरि तैँले छोड्नै हुन्न, तिमीले छोड्नै हुन्न मिना भनेर समेत बोले यिनीहरू।
बेइज्जतीहरू तेरीमा खुरुक्क अहिले छोडिदिएको भए तिनीहरूले नै आफूले गरिखान्थे मुजी।
त्यो भोइस आउट गरिदियो त आएन तिनीहरू चाहिँ गर्न हाल्यो है गाइस।
बेइज्जती आइमीहरू थुक्क अर्काको घरहरू कति छन्, मन्जुको घरबार बिगारिस।
मिनाको एक एक रुपियाँ प्लेन टिकट आउँदा जाँदाको होटल खर्च एक एक तिर्न रेडी भाइ। तँहरू हिजो बिहान सावित्रालाई उचालेर अदालत पुऱ्याउनेहरू सब एक एक रुपियाँ क्षतिपूर्ति दिन रेडी भएर बस अब।
कसम यी यस्तो उचाले नि त्यो बिचरा त्यो जब गरिरहेको थियो हो, उसकोबाट गल्ती भयो होला भएन होला त्यो आफ्नो ठाउँमा छ क्या। जब गरिरहेको मान्छेलाई मुजी अल्पत्र पारे मा चिक्नीहरूले। हेर त त्यस्तो राम्रो पुलिसको जब पाएकोलाई जाँठीहरू थुक्क बेइज्जतीहरू।
हो दिदी, जागिर भन्ने मेहनत भन्ने, जागिर भन्ने मेहनत भन्ने गरेर खाने भन्ने कुराहरू त यो राणीहरूलाई थाहै छैन के,
अनि थाहा छ नि मैले यो ठाउँमा जब गर्छु, मलाई यहाँ आएर कसैले केही गरेर यो जबबाट निकालिदियो भने होइन, यो जबबाट निकालिदियो भने।
थाहै छैन।